केटीहरू बसिरहेको
लगायत आज पनि फेरि माछा मार्न लाग्यौँ हामी चट्ट पाराले। अहिले हामी तिनजना छौँ, अरू तिनजना अगाडि गइसक्यो। अब बाँकी उतै गएर हेर्नु होला। ल साथी हो, आज फेरि पनि नयाँ ठाउँमा माछा मार्न जाँदै अहिले हामी जाँदैछौँ बाटोमा। अहिले माछा निकालेपछि चाहिँ तपाईँहरूलाई देखाउनेछौँ।
हामी अलिक तिनजना छौँ।
ल अब यहाँ आइपुग्यो यो बाजेको घरमा, डाँडा घरमा हेर्न सक्नुहुन्छ। च्याट्ट पाराले
दरेबाट देखाइन, दरेबाट
छ, सोल्टी राजा
अच्छा ब्याक क्यामेरा
हेर्न सक्नुहुन्छ पछाडिको भ्यू।
ब्याक क्यामेरा गरेर देखाउनु। शैली छु सानो यार, पाँच नर्सिङ पो त म यार।
तरिका चाहिँ दिन्छ छाउरी।
टेन्सन त हिजो के भएको थियो कपाल तल गएर। ल अब सबैजना जम्मा भइसक्यो, अब चाहिँ हामी let's go.
Do the fishing.
ल अहिले चाहिँ हाम्रो घनको बिल्ड बनाउनका लागि चाहिँ अहिले बेलौतीको रुख काट्दैछौँ होइन।
टाढो बोले पाउँदो कुरो सम्झिरह जे सानो
अघि काटेको अघिको भएन अरे, अब फेरि अर्को काट्नु पऱ्यो,
नत्र भने चचुकुन त्यो ठेमिन त चोन दिन्थ्यो यहाँ।
गाह्रो छ।
अनि त्यो ठिक्क त यसो ट्राई
हामी चाहिँ आज 1 2 3 4 5 6 जना हो, 6 जना रहेछ।
यल्ला तो लोखर के क्या हो
गाइस हामी कतिजना? हामी 6 जना।
यस छजना हामी।
अब आज चाहिँ हाम्रो कति हुन्छ माछा?
भालु भनेपछि अर्को भालालाई
अस्ति चाहिँ म जान पाएँ होइन, आज म गएपछि चाहिँ खतरै मारिन्छ क्या फेरि।
त्यही भएर
मैले जतिको माछा मार्ने तरिका चाहिँ अरूको छैन नि त।
हामी मान्छे खतरा, अब माछा त खतरै मारिने हो।
अब लेखा।
गाइस वन कुखुरा है, वन कुखुरा, वन कुखुरा रिङ्गेको हो। कुखुरा, वन कुखुरा, कुखुरा, वन कुखुरा गाइस।
भाले पोथी हुने।
रहेछ। हामी जाने उ त्यो तल खोला हो है त गाइस।
रोड छ, अर्को बाटो बाटै नभएको बाटो हिँड्नु पर्ने। के पनि देखिनँ त मैले त।
मोरी भएको मात्रै हो।
ल ल कहाँ?
इजुरे आमा इजुरे ए झोर इजुर चाहिँ छुट्टाइ के हो?
ए त्यो उसको के भन्छ अरे, ऐसेलुको कार्यालय गोजीको
यहाँबाट दाउरा बोकेर लग्यो।
त्यहाँ माथि भइहाल्यो के।
ल हामी चाहिँ फाइनली आइपुग्यो माछा मार्ने ठाउँमा होइन। अब यहीँ तल हो फिसिङ पोइन्ट चाहिँ सक्नुहुन्छ। अब यहाँ अनि माथि हो, हामी दुई ठाउँमा मारिन्छौँ। अब तपाईँहरूलाई माछा मार्ने भिडियो देखाउनको लागि बनाउनु पनि पर्यो, चट्ट पाराले हेर्नु होला। अहिले चाहिँ म खोला तर्दैछु, एकदम पानी मिठो पाराले चिसो छ।
चिसो छ, म चिसो छ।
यहाँ छ सोल्टी र म।
हेलो गाइज, मैले हानिदिने
ल गाइस,
हाम्रो चाहिँ यहाँ फिसिङ स्पट है। ल आजको दिन चाहिँ
आजको दिनमा चट्ट पाराले
उता माथि देख नि, ठुल्ठुलो छ त, राम्रो छ। उता उता दाइले हेरेर नि त।
त्यहाँ छोडिदियो, अहिले जाऊँ माथि जाने। ल साथी हो, ल है साथी हो, आइपुग्यो हामी फेरि पनि यो नयाँ स्पोटमा माछा मार्नको लागि। यहाँ छ एउटा मार्ने ठाउँ, तपाईँहरूले सक्नुहुन्छ यहाँ छ। र अब माथि गएर माथि पनि छ। अहिले चाहिँ म खोलामा छु गाइस, एकदम पारामा फर्ममा हिँडिरहेको छु। चिसो चिसो पानीमा हिँडेको छौँ, माछा मार्नु भनेर आएको छौँ।
माछा मार्नको लागि एकदमै डिफिकल्ट छ बाटो यहाँ चट्ट पाराले। ल अहिले आइसकेको छौँ हामी फिसिङ पोइन्टमा। यहाँ हुनुहुन्छ 5जना र यही हो माछा मार्ने एरिया, हेर्न सक्नुहुन्छ। मामा सोल्टी दाई बाच्योहरू दुईजना हुनुहुन्छ। र के भन्न चाहनुहुन्छ तपाईँ आजको यस भिडियोमा?
खोला अलि अप्ठ्यारो अप्ठ्यारो पऱ्यो।
त्यही
साथीहरू हाम्रो मेन रह चाहिँ यही हो, तर यो पहिलो नै मारेको जस्तो छ। मारे जस्तो पनि छ, तर पनि हामी फेरि प्रयास गर्छौँ होइन। यहाँ कतिको अब माछा छ जस्तो छ, सल्लाह गर्दा चाहिँ अब हेरौँ। हानेको ट्याक्कै एउटा चाहिँ पल्टियो। ल एउटा त सुरुमा
अब
सल्लाह माछा गाइस घरले हान्दै पऱ्यो होइन, दुईवटा हो, अघि नै एउटा निस्किसक्यो।
दुईटा निस्किसक्यो।
ल अब चाहिँ हामी काम सुरु गर्छौँ, केटाहरूले गरिसक्यो। हामीलाई एकछिनमा चाहिँ घर हान्दैछ अझै। बादल यस्तो दामी देखेको आज। काम गरौँ सबैजना अब। ल ल
यहाँको यसले बारी
केटाहरूले माटो बोक्दै अहिले।
ए म
ल अहिले चाहिँ हाम्रो माटोले थुन्ने कार्यक्रम हुँदैछ हाम्रो होइन। ल लगभग चाहिँ अब थुनेर नै सकियो। अब चाहिँ हामीले एकछिनमा माछा समाउँछ, अझै पानी घोट्नु पर्ने हुन्छ। केटाहरूले काम गर्दैछ, यता थकुली बनाउँदैछ फेरि सोल्टी भाइले।
ल साथीहरू माछा समाउन सुरु भइसक्यो। चट्ट पाराले माछा निस्किन सुरु भयो, हेर्न सक्नुहुन्छ। यहाँ माछा निस्किन सुरु भयो।
है
सानो छ अघिको।
यहाँ छ अस्सला ओ त्यहाँ यता सोल्टी माछा, त्यो दबाई हुने माछा हो क्या हजुर। चेपा। यहाँ चाहिँ म बसिरहेको छु होइन, घाम तर्क्यो त्यसरी। अनि यहाँ साथीहरू मार्दैछ माछा, हेर्न सक्नुहुन्छ माछाको लागि।
बाहिर
उचारे मलाई
अरे।
माछा माछा मार्नु सुरु भइसक्यो।
माछा आयो।
अस्सला निस्किन सुरु भयो गाइज, मार्दै हुनुहुन्छ। म माछा समाउँदैछु यहाँ बसेर।
एमा चिरे चाहिँ के
यहाँ हुनुहुन्छ दुई तिनजना बडी बिल्डरहरू हुनुहुन्छ, फ्यामिली प्याक बोकेर बसिरहनु भएको छ। यहाँ एउटा बडी बिल्डरले जाल हानेको छ भने अर्को बडी बिल्डर लट्ठी टेकेर बसिरहेको छ र अर्को बडी बिल्डर उता हुनुहुन्छ। यहाँ बडी बिल्डरै बडी बिल्डरहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि।
त्यही कुनामा आयो क्या फेरि एउटा
पातो।
कुनै हेर्नु खोज्यो त झन्।
अस्सला आयो,
यो बल्ल त यार यार अर्कोलाई दिन्छ है
अस्सला अर्को अस्सला
मामा हटिदिया
अहिले त नि यो न धेरै ठुलो
हुन्छ घुसेर यो ऊ फेरि आएको छ।
अस्सला।
जाऊ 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 च्यापाइ च्यापाइ अर्को आएको छु अर्को सबैले छोड के हे तेरो ढिलो भयो तिमी दुइटा हाल्छु म त
यो त सपोर्ट चाहिँ यहाँभित्र बस्छ कि।
ढिलो पऱ्यो बल्ल घुस्यो त्यहाँदेखि चिन्छ हेर अघि ठुलो त्यहाँ आएको हो
ठिकै म यहीँबाट आएको
कमायो त
बाजे
कहाँ त्यसरी माथिबाट हुन्छ
जाल हान्ने एकचोटि।
त्यसरी यहाँबाट त भेट्दैन त।
माथिको भिर चाहिँ पुरानकोट हो। यो तपाईँहरूले देख्नुभएको डाँडा चाहिँ पुरानकोट। हामीले माछा मारेको देखेर रमाइलो नजारा देखेर अङ्कल पनि आउनुभएको छ,
ए
मामा आउनुभएको छ।
यहाँ माछा निकालेको छ।
माछा पनि आयो।
भालुले मौरी खाइदियो काला। कतिवटा खाइदियो?
जाल खोज्यो खोज्यो बल्ल खै
मेरो नि खाइयो, पिउन नि खाइदियो। भालुले हो है? भालुले हो।
ल अब जाम साथी हो। अब अर्को ठाउँमा एउटा सकियो, लगभग 1.5 केजी निकालियो। 1.5 केजी निस्कियो माछा। कुरो त्यहाँ छ।
यहाँ मात्रै दुलो पारेर फुटाउनु मिल्ने भयो है।
अब चाहिँ जाम अब अर्को ठाउँमा।
अघि नै तल देखिँदैन हो त्यो त। औ सोल्टी ए तामे खान माछा नि यार, तिमीबाट फस्यो उयो
ऊ त्यहाँ ऊ माछा
ए क्यामेरा
कोमा
दामी।
म क्यामेरै छोडेर पाएँ।
मैले त यसलाई समाउनु पर्छ कि यो भाग छ।
ऊ फाल्यो फाल्यो।
जाल लिन लिटी
ए दुइटै पसेन।
दुइटै पसेन नि, एकैचोटि ल्याएको त।
अब यहाँ माछा त पसाउन सकेन तपाईँले, अब के
तिमीहरूले भन्दा मैले धेरै समाउँछ।
पसाउने कुराहरू पनि पसाउनु।
पसाउन त हामीले समाएर पसाउनु पर्छ पुरा उयो। लिटी लिटी।
ल अहिले चाहिँ हाम्रो दोस्रो स्थानमा हामी डेस्टिनेसनमा आइपुग्यौँ होइन। अब यहाँ चाहिँ पहिला यता मार्ने भन्ने कुरो भएको छ, अब त्यसपछि चाहिँ यता मार्ने रे। अब एकजना यहाँ स्याउला काट्दैछ मार्नको लागि, दुईजना यहाँ बन्द गर्नको लागि, र एकजना तल खुलाउँदैछ पानी पटाउँदै। अब म पनि काम गर्न जानु पऱ्यो। अब एकछिनमा हामी माछा समाउँछौँ। पहिला पुरा बन्द गरेर चाहिँ बल्ल समाउनु पऱ्यो।
साथीहरू हाम्रो यहाँ फिसिङ सुरु भइसकेको छ। हाम्रो पवन गुरुङले फिसिङ गर्नुहुन्छ। त्यहाँ हजुरहरूले देख्नुभयो देख्नु भएन, माछा ठुल्ठुलो पनि छ। उति माछा हो, उति उति लाइन,
आएन।
उति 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 खोइ भित्र छिर्यो यार, माछी रहेछ। सरी धेरै जुम रहेछ। म उताबाट भिडियो गरिदिन्छु बरु। यताबाट फेरि खोलामा मोबाइल बसेर मोबाइलमा खोला बसेर नोक्सान हुन्छ फेरि आछु। र हामीले बारेको ल यताबाट फालिदिनु भयो। यहाँ माछा त्यहाँ ठुलो आयो भन्नुभयो, हेर्नुहोस् है अलिकति भयो, धेरै पनि भएन। ल हेर्दै जाउँ। हाम्रो चारजनाले माछा मार्दै हुनुहुन्छ। अनि यो खोला चाहिँ हामीले चाहिँ उताबाट आइरहेको पानीलाई त्यहाँ ब्लक गरेर सिधै यताबाट यहाँबाट यता बगाइदियो र हामीले यताबाट भित्र आउने बाटोले नै बन्द गरेर यता बाटो बन्द गरेर यो खोला सुकाएको। त्यहाँ हेर्न सक्नुहुन्छ यति यति छ थियो पहिला, यो नि पानी मुनि नै थियो, अहिले यो पानीभन्दा माथि छ। सबै हामीले पानी सुकाएर अनि माछा मार्थ्यौँ। यो चाहिँ पानी बगाउनलाई अनि यताबाट पानी बगाएर यो नि खोल्यो हामीले। यो सेतो ढुङ्गा, यो ढुङ्गा, त्यो पछाडि ढुङ्गा र यो त्यतिको यति चार ढुङ्गा चाहिँ हामीले खोलेको हो। अन्त पानी यहाँसम्म भएर यता पनि बग्ने यता पनि बग्ने हुन्थ्यो। यताबाट धन्न धन्न गएको छैन, धन्न पानी छिरेको थियो। यताबाट घोचेर उताबाट माछाले बगाउन खोज्नु भयो। मलाई शङ्का लाग्यो यतापट्टि पनि छ होला सायद माछा टन्नै।
किनकि मैले पहिला हेर्दाखेरि यहाँ जाली यो थियो, त्यसमा खेलिरहेको थियो माछाहरू। अहिले मैले सब निकालेर फालिदिएँ। अब माछाहरू ल आयो, कत्रो आउँछ है माछा हेरौँ है साथीहरू। खोइ खोइ खोइ, हाम्रो अर्को विवेक गुरुङले यहाँ माछा मार्नुभएको छ। यति सब त्यो सुकेको खोलाबाट मार्नुभएको हेर्न सक्नुहुन्छ। हामीले यहाँ गङ्गटो पनि ठुलो गङ्गटो मारेको छौँ। ओहो
अरू चाहिँ सबै दबाई उहाँले।
गङ्गटो
उता उता
खोइ मिस भएको माछा समातियो।
बिस्मिल्लाह।
ल है सुल्टी, ल है माछा है माछा है माछा है, दर्दाले फालिदिनु आउनुभयो। ल सोल्टी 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 माछा है। ल 1 2, कहाँ पानीमा फाल्नुहुन्छ फेरि? ल ल आयो। यो चाहिँ हामीले चौलाहरू यहाँ पानी ब्लक गरेको, ताकि न पानी आओस् नजाओस् र माछा पनि आओस् जाओस् नगरोस्। ओ बेनाश्री हेलो भन्नु। र हाम्रो यहाँ ताङ्गा गुरुमास ताङ्गा हुन्छ। सोल्टी ऊ त्यहाँ हेर त, त्यहाँ छ कि जस्तो लाग्यो है। म चाहिँ स्किपिङमा बसिदिनु पर्छ क्या हो सायद। सबै छ नि माछा है। र हाम्रो त्यहाँ सोल्टीको दामी हाट। ऊ ऊ ऊ
त्यो माछा होइन।
च्यापको हो। ल यताबाट भगाउने क्रम जारी छ। तर हामीले अब सुरुमा हेर्दाखेरि माछा ठुल्ठुलो देखिथ्यो, अहिले चाहिँ खास चाहिँ त्यो ठुल्ठुलो माछा आएको छैन। अब त्यसलाई खोतालेर निकाल्नुपर्छ। देखेको जस्तो छ। अघि जाउँ, पऱ्यो क्या हो। ए आयो अर्को माछा आयो। र हाम्रो अझै पुगेको छैन, हामीले यो अझै पनि चाहिएको छ। अरू यत्रो यत्रो भए 10 12 समात्नु पाए हुन्छ। ल गर्दैन, बेबीले समाउन सक्ने भयो भए हुन्छ, मैले यहाँ समाउन सक्दिनँ माछा खास चाहिँ। हाम्रो एक्सपर्टहरू हुनुहुन्छ, यतापट्टि धनराज गुरुङ, यतापट्टि पवन गुरुङ, यता आइतापट्टि गुरुङ, यता चाहिँ दाई हुनुहुन्छ, उहाँको नाम मलाई थाहा छैन, अशोकको बा भन्नुहुन्छ। यतापट्टि हाम्रो मिस्टर विवेक गुरुङ त्यहाँ पायो है, यता त्यहाँ पायो, ना भनेको सुनेपछि पायो त्यहाँ। अब फुत्त फालेर आउँछ यता, हेर्दै गर्नुहोस् हो। ल आयो आयो रेडी। ए
ल अब चाहिँ अन्तिम हामी
गाह्रो पनि निकै गाह्रो भयो।
सकियो अब। ल अब चाहिँ हामी घरतिर लाग्छौँ।
उता फिनिस त्यहाँ मुनि छ।
5 किलो।
मसिनो त।
तिना यी मि तगडा तगडा यालो जी।
तिनी के गर्ने त नि छिपिसी।
यो भएर होला तिना सहायता भन्यो ढन्टे घुमाउँछ तर खोल।